राजसंस्था पुनर्स्थापना लगायतको मागसहित छठ लगत्तै काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारीमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा आन्तरिक विवाद छताछुल्ल पोखिन थालेको छ। अध्यक्ष राजेन्द्र लिङ्देन विरोधीहरूको रणनीतिलाई निमिट्यान्न पार्न कम्मर कसेर लागेका छन्। आफ्नो विरोधीहरूलाई साइड लगाउन लिङ्देनले पार्टीभित्रको पदीय जिम्मेवारीमा महत्त्वपूर्ण हेरफेर गरेका छन्। जिम्मेवारी हेरफेरका क्रममा राप्रपाको भावी अध्यक्षका रूपमा हेरिएका संगठन विभाग प्रमुख समेत रहेका महामन्त्री डाक्टर धवल शमशेर राणालाई पनि साइड लगाइएको छ। महामन्त्री राणाले पार्टीभित्र संस्थापन इतर अर्थात् अध्यक्ष लिङ्देन विरोधी धारको नेतृत्व गर्दै आएका छन्। पछिल्लो समय पार्टीको आन्तरिक राजनीतिको विभिन्न सवालहरूलाई लिएर अध्यक्ष लिङ्देनसँग महामन्त्री राणाको मतान्तर बढिरहेको छ। राणाकै सक्रियतामा संस्थापन इतर समूहको गुटको बैठकहरू हुने गरेका छन्। संगठन विभाग प्रमुखले नै अध्यक्षलाई काउन्टर दिने खालका समानान्तर गतिविधि बढाएपछि राणालाई जिम्मेवारीबाट मुक्त गरिएको राप्रपाभित्र चर्चा चलिरहेको छ। राणाको जिम्मेवारी खोसिएपछि अहिले राप्रपाको संस्थापन विरोधी समूह अध्यक्ष लिङ्देनमाथि चर्को असन्तुष्टि पोखिरहेको छ। यस विषयमा राप्रपा नेत्री एवं अभिनेत्री रेखा थापाले समेत चर्को विरोध जनाएकी छिन्। उनले अध्यक्ष लिङ्देनलाई पाँडे पजनीको आरोप लगाएकी छिन्। उनले लेखेकी छिन्, जसले यो ठाउँमा पुर्याउन भूमिका खेल्यो उहीमाथि अमानवीय बर्बर आक्रमण, तल्लो स्तरको व्यवहार। यो सुन्दा, देख्दा र पढ्दा पनि हाँसो लाग्दो अनि आश्चर्यजनक छ। विधि, पद्धति र प्रणाली विपरीत मनोमानी ढङ्गबाट भएको पाँडे पजनी अस्वीकार्य छ, अतिले खति हुन्छ। अध्यक्ष लिङ्देनसँग रेखाले बेलाबखत असन्तुष्टि पोख्दै आइरहेकी छिन्। यो पटकको जिम्मेवारी हेरफेरका क्रममा राणाको जिम्मेवारी खोसिएपछि रेखाले सामाजिक सञ्जाल मार्फत चर्को विरोध जनाएकी हुन्। महामन्त्री राणाको जिम्मेवारी खोसिएको विषयमा संस्थापन समूह भने अध्यक्ष लिङ्देनको बचाउमा छ। त्यसो त अहिले राप्रपाभित्र अध्यक्ष लिङ्देनका लागि महामन्त्री राणाभन्दा उपाध्यक्ष रविन्द्र मिश्र प्यारो बन्न लागेको चर्चा चुलिएको छ। लिङ्देनले मिश्रलाई राजनीतिक विभागको जिम्मेवारी दिएका छन्। पछिल्लो समय अध्यक्ष लिङ्देनलाई वरिष्ठ उपाध्यक्ष मिश्रले बलियो साथ दिइरहेका छन्। पार्टी एकीकरण मार्फत आएका मिश्रलाई संस्थापन पक्षले पूर्ण विश्वास गर्न सकिरहेको थिएन। पदीय हिसाबले अध्यक्ष पछिको दोस्रो भए पनि उनले कुनै पनि ठोस जिम्मेवारी पाएका थिएनन्। त्यसो त राप्रपा अहिले राजसंस्था लगायतका विभिन्न मागहरू राख्दै छठपछि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारीमा छ।
अब हामी देशैभरि गएर युवा विद्यार्थी आन्दोलनकर्ता र यसमा उमेरको हक हामीले राखेको छैनौँ। 70 वर्षको पनि व्यक्ति 24 वर्षको जाँगर हुन सक्छ उसित, र 24 वर्षको युवा पनि काम नलाग्ने हुन सक्छ। त्यस कारणले यसमा हामीले उमेरको हक भनेको छैनौँ। अस्ति गएको आन्दोलनमा हाम्रो एउटा पाको व्यक्ति शहीद भए।
आन्दोलनको बलमा सरकारलाई घुँडा टेकाउने रणनीतिसहित तयारीमा रहेको राप्रपा आन्तरिक विवादले भने आफै शिथिल हुने अवस्थामा आइपुगेको छ। सरकार विरुद्ध आन्दोलनको बिगुल फुक्नु अघि राप्रपामा गुट र उपगुटको राजनीति हाबी भएको भन्दै कार्यकर्ता तहमा भने चरम निराशा छाएको छ।